आदरणीय श्रोता, आज 2077 साल चैत 9 गते रातिको समय छ र यतिखेर धनकुटा नगरपालिका वार्ड नम्बर 7 मदन चोक स्थित बहुमुखी पाठशालामा विद्युत सर्टबाट आगलागी भएको छ र बहुमुखी पाठशालाको सम्पूर्ण सरसामग्रीहरू जलेर नष्ट भएको छ। यहाँ तिनवटा ग्यास सिलिन्डर पड्किएको कारण आगो नियन्त्रणमा कसैको केही लागेन। सुरक्षाकर्मी दमकल, दुईवटा दमकल सुरक्षाकर्मी प्रयोग गरेर स्थानीय बुझ्दाखेरि पनि सिलिन्डर पड्केको कारणले आगो नियन्त्रणमा आउन सकेन। पूर्ण रूपमा बहुमुखी पाठशालाको भवन ध्वस्त भएको छ। काठ र टिनको बेहोरा र टिनको छानाले बनाएको यो अस्थायी टहरा पूर्ण रूपमा यहाँ क्षति भएको छ र अहिले नेपाल प्रहरीका जवानहरूले यो आगो नियन्त्रण गरिराख्नु भएको छ र आगो ठ्याक्कै 2:30 बजे लागेको भन्ने यहाँ स्थानीयहरूले जानकारी दिएको छ। निकै ठुलो थियो यो बहुमुखी पाठशाला। यहाँ हरेक दिन नृत्य हुन्थ्यो र यहाँ एउटा किचन पनि थियो। त्यो किचनमा आगो जलेको कारणले यो पूर्ण रूपमा नष्ट भएको हामी देख्छौँ। बहुमुखी पाठशाला रहेको ठाउँमा यो थियो, किचनबाट आगो सल्किएको अनुमान गरिएको छ। यहाँ धनकुटा नगरपालिकाको दुईवटा दमकलबाट यो मध्यराति आगो निभाउने काम भइरहेको छ र आगो अहिले नियन्त्रणमा आइसकेको छ, तर ठुलो क्षति भएको छ। बहुमुखी पाठशालाको आफ्नो गीत सङ्गीतका लागि आवश्यक पर्ने विभिन्न साङ्गीतिकका सामग्रीहरू, जेनेरेटरहरू लगायत विभिन्न साउन्ड सिस्टमहरू थिए। सँगसँगै टपरी बनाउने मेसिन थियो त्यहाँ। त्यसै गरी ह्याचरी पनि राखिएको थियो र यो बहुमुखी पाठशालाभित्र धेरै थोक थियो, त्यसको पूर्ण क्षति भएको छ र अहिले आगो नियन्त्रणमा आइसकेको छ। तै पनि आगो अझै पूर्ण नियन्त्रण हुन सकेको छैन। अहिले रातको करिब 3 बजेको होला र यस्तो ठुलो आगलागी धनकुटामा यो आगलागी अहिलेसम्म विद्युत सर्ट भएर तिनवटा आगलागी करिब एक हप्ताभित्र भएको छ। त्यसभन्दा अगाडि धनकुटा नगरपालिका वार्ड नम्बर 4 देब्रेबासमा हाम्रा पर्चुकल निवासी राजकुमार दिक्पालको घरमा आगलागी भएको थियो मध्य दिउँसो। त्यसै गरी धनकुटा नगरपालिका वार्ड नम्बर 6 भीमनारायण चोकदेखि केही नजिकै धनबहादुर तामाङको घरमा त्यस्तै मध्य दिउँसो आगलागी भएको थियो भने आज मध्यराति धनकुटा नगरपालिका वार्ड नम्बर 7 मदन चोकमा आगलागी भएको छ र यो आगलागी नियन्त्रणमा आए पनि यहाँ क्षति निकै ठुलो भएको अनुमान गर्न सकिन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, पुरो पड्केको कारणले गर्दाखेरि आगो नियन्त्रणमा गाह्रो भएको अवस्था थियो।
पड्केपछि त थाहा भयो। यही आवाज आएपछि त हो। अनि यो ग्यास पड्किसक्यो।
ल।
पाठशालामा विपिनको घर अगाडि
पछाडिपट्टि ल्याएको छ आगो, पछाडिपट्टि आगो त्यो आगो।
आदरणीय श्रोता, अहिले तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ धनकुटा नगरपालिका वार्ड नम्बर 7 मदन चोक स्थित बहुमुखी पाठशालामा आज मध्यराति करिब 2-2:30 बजेतिरको समयमा ठुलो आगलागी भएको छ र आगलागीले बहुमुखी पाठशालाको सम्पूर्ण सरसामानहरू जलेर नष्ट भएको छ र केही पनि बाँकी रहेको छैन। तपाईँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ र यहाँ धनकुटा नगरपालिका दुईवटा दमकल, सेना, प्रहरी, सशस्त्र र स्थानीयवासीहरूद्वारा यो आगो पूर्ण रूपमा नियन्त्रणमा आइसके पनि अझै पनि आगो निभिसकेको अवस्था छैन। आदरणीय श्रोता, यो मदन चोक खुल्ला जग्गामा सिङ्गो भवन भएको कारणले गर्दाखेरि अन्य ठाउँमा आगो सल्किनबाट अहिले बचेको अवस्था छ र यदि यो व्यस्त बजार हुलाकटोलभित्र भएको भए धनकुटा आग लागेको निकै ठुलो महामारीमा पर्न सक्ने अवस्था थियो। आज यो घर, यो जहाँ आगो लागि भयो, यो मदन चोक स्थित यहाँ एउटा मन्दिर शिवालयको जग्गामा भएको कारणले, खुल्ला ठाउँमा एउटा मात्र घर भएको कारणले गर्दाखेरि ठुलो भयानक आगलागी हुनबाट धनकुटा बजार आज जोगिएको अवस्था छ। होइन भनेदेखि धनकुटा बजारलाई यो आगलागी हुलाकटोल मदन चोकदेखि माथि बिच बजारतिर भएको भए यसले धनकुटालाई निकै ठुलो आगलागीको महामारीमा चपेटामा आज राति फसाउने थियो। तर भाग्यवश भनौँ यो जुन घटना भयो, जुन भएको ठाउँमा एउटा मात्रै घर भएको कारणले गर्दाखेरि यो आगलागीबाट सिङ्गो धनकुटा बजार भयानक आगलागीबाट बचेको अवस्था छ। यहाँ अहिले धनकुटा नगरपालिकाको दुईवटा दमकलबाट आगो पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ। एउटा दमकलमा पानी सकेर थप पानी लिनको लागि गएको छ भने अर्को दमकलले यहाँ पानी हालिरहेको अवस्था छ। आदरणीय श्रोता, यो दृश्य देखिरहँदाखेरि यो र हामी यहाँ अहिले घटनालाई नजिकबाट निहालेर कल्पना गरिँदाखेरि यो जहाँ बहुमुखी पाठशालाको भवन थियो, यो भवन एउटा अजग्ग र फिटो भएको कारणले गर्दाखेरि आगो अन्त चाहिँ फैलिन पाएन र एउटा मात्रै घर ध्वस्त भयो। तर यदि यो अघि पनि मैले भने व्यस्त बजार धनकुटाको चुवाकोट हुलाकटोल एरियामा भइदिएको भए र घरहरूको बिचबाट आगो सल्केको भए धनकुटा बजार पूर्ण रूपमा आगलागीबाट आज ध्वस्त हुने अवस्था थियो। तर यो भयानक दुर्घटनाबाट सिङ्गो धनकुटा बजार बचेको अवस्था छ। र म फेरि पनि तपाईँलाई भन्छु, धनकुटा नगरपालिकाको 4, 6 र 7 नम्बर वडामा एक हप्ताभित्र 3वटा आगलागीका घटना विद्युत सर्टबाट भएका छन् र यसले के सचेत गराउँछ भने आगलागी अब हिउँदको समय छ, सुक्खायामको समय छ र यसबाट हामी बजारवासी सचेत भएर विद्युत, ग्यास लगायत चाहिँ आफ्नो घरमा आगोलाई नियन्त्रण गर्नका लागि हामीले ठुलो प्रयास गर्नुपर्ने देखिन्छ र नगरपालिकाले नगरवासीलाई आगो नियन्त्रणका लागि अथवा भान्सा विशेष गरेर घरको आगो नियन्त्रणका लागि सचेत हुनका लागि एउटा सूचना पनि गर्नुपर्ने अवस्था सिर्जना भएको छ र भान्साबाट अथवा विद्युत सर्ट भएर ठुलो दुर्घटना हुन्छ, आगलागी हुन्छ, यसबाट बच्नका लागि नगरवासीलाई नगरपालिकाले सार्वजनिक सूचना गरेर सचेत रहनका लागि एउटा आग्रह अनुरोध गर्नुपर्ने पनि देखिन्छ। यो 3वटा घटना एक हप्ताभित्र विद्युत सर्ट भएर हुनु यो निकै धनकुटाको लागि यो सुखयाममा निकै चुनौतीको घटना पनि भएको छ। म तपाईँहरूमा यो मध्यराति मदन चोकबाट मनोकामना मिडिया हाउसद्वारा सञ्चालित कार्यक्रम पर्दा पछाडिका सञ्चालक सन्तवीर लामा यो दृश्य यहाँहरूमाझ राख्दैछु र यो दृश्यलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।